सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि।
हेलो साथीहरु, तपाईहरुलाई स्वागत छ यो नयाँ एउटा भिडियोमा। म आज हाम्रो घरमा होममेड दुनोट कसरी बनाउने भनेर म तपाईहरुलाई सिकाउन गइरहेको छु। एकदमै सजिलो छ। म एकदमै सजिलो तरिकाहरूलाई तपाईहरुलाई म सिकाउने कोसिस गर्छु कि हाम्रो घरमा नै एकदमै सजिलो तरिकाले दुनोटलाई कसरी बनाउने, एकदमै मिठो हुन्छ, मजाको हुन्छ। यो दुनोट म तपाईहरुलाई बताउन गइरहेको छु कसरी बनाउने भनेर। र यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेर्नुहोस् र कसरी बनाउने भनेर चाहिँ तपाईहरुले सिक्नुपर्ने हुन्छ। अनि यो भिडियो हेर्दै गर्दाखेरि यदि तपाईहरुले लाइक, सब्स्क्राइब र सेयर गर्नु भएको छैन भने पक्कै पनि यो मेरो सजिलो किचन च्यानललाई लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। र अब हामी बनाउँ कि हाम्रो दुनोट हामीले कसरी बनाउने भनेर अब हामी भान्सामा हेरौँ र कसरी बनाउँछौँ म तपाईहरुलाई देखाउन गइरहेको छु र भिडियोलाई चाहिँ हेर्दै जानुहोला।
अब हामी बनाउँ दुनोटलाई कसरी बनाउने भन्ने कुराहरू सम्बन्धी कुरासँगै हामीलाई के के सामग्रीहरू चाहिन्छ त्यो कुराहरू पनि पहिला हामी हेर्नुपर्ने हुन्छ, किनभने हामीले सबै सामग्रीहरू जुटाइसकेपछि मात्रै अनि बनाउनलाई जाँदाखेरि हामीलाई धेरै सजिलो हुनाले अब हामी हेरौँ हामीलाई यो दुनोट बनाउनको लागि घरमा नै के के सामग्रीहरू चाहिन्छ म तपाईहरुलाई देखाउन जान्छु। यो रहेको छ हाम्रो मैदा, मैले जसलाई राम्रोसँग छानेर राखेको हुँ, तपाईहरुले पनि राम्रोसँग मैदालाई चाहिँ छानेर राख्नुहोला। र यो रहेको छ हाम्रो दुध, मैले यो दुधलाई लिएको छु र पछि यो चाहिँ एकदमै हल्का मात्रामा यसलाई तातो बनाउनु पर्ने हुन्छ। र यो रहेको छ हाम्रो चिनी र त्यसपछि यो रहेको छ हाम्रो बटर, र बटर लिएको छु। त्यसपछि यो रहेको छ हाम्रो नुन, नुन मैले थोरै मात्रामा लिएको हुँ। अनि यो रहेको छ हाम्रो अन्डा, अन्डा अप्सन हो, हाल्न पनि सक्नुहुन्छ नहाल्न पनि हुन्छ। र यो रहेको छ हाम्रो एक्टिभ ड्राई यिस्ट। अनि यो रहेको छ हाम्रो पानी, मैले यसरी पानीलाई लिएँ। र अब हामी बनाउन जाउँ दुनोटलाई कसरी बनाउने भनेर अब सुरु गरौँ।
र अब हामी हाम्रो भान्सामा जाउँ र हामीले भान्सामा कसरी अब दुनोट बनाउने भनेर आज म तपाईहरुलाई यतिको सामानहरू मैले तयार गरेर राखिसकेको छु र कसरी बनाउने भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई बताउन गइरहेको छु। र यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हामी हेरौँ सुरुमा हामी के के गर्ने भनेर। यो रहेको छ हाम्रो पानी, यो पानी मैले यति लिएँ र यो पानीमा अब म दुध राख्न गइरहेको छु। यो दुधलाई यो पानीमा यसरी मैले सुरुमा मिक्स गरौँ र यति गरेपछि यसलाई हामी एक साइडमा राखौँ। र अब हामी यसमा यो मैदा रहेको छ र मैदा भइसकेपछि अब यसमा हामी राख्नेछौँ सुरुमा यो ड्राई यिस्ट, यसलाई सुरुमा हामी राखौँ र यसलाई अब हामी एक छेउमा यसरी राखिदिउँ। त्यसपछि राखौँ यो चिनीलाई र चिनीलाई पनि यसरी हामी राखौँ र थोरै मात्रामा नुनलाई पनि यसरी हामी राखिदिनेछौँ। र यो रहेको छ बटर, र यो बटरलाई पनि यसरी हामी राखिदिन्छौँ। र यति सामान राखिसकेपछि अब हामी अन्तिममा राख्नेछौँ यो अन्डालाई। यो अन्डालाई पनि अब हामी बिस्तारै यसमा राखिदिनेछौँ।
र यतिको सामग्री हामीले जुटाइसकेपछि मैले जसरी एउटा बलमा सबै कुराहरू गरेँ, अब यो सबै कुराहरूलाई चाहिँ अब हामी मिक्स गर्नुपर्ने हुन्छ। बिस्तारै बिस्तारै राम्रोसँग यसलाई सबै कुराहरू मिक्स हुने तरिकाले मिक्स गर्नुपर्ने हुन्छ। र मैले चाहिँ यसरी मिक्स गरिरहेको छु, तपाईँहरू हेर्न सक्नुहुन्छ। यसरी मिक्स मैले गर्दैछु र तपाईँहरूले पनि आफ्नो घरमा दुनोट बनाउनु जाँदाखेरि यसरी नै मिक्स गर्दै जानुहोला। सुरुमा चाहिँ हामीले यसरी सबै कुराहरू मिक्स गर्दै गर्दाखेरिमा एकैचोटि हामी पानी नहालिकन यसरी मिक्स गर्नुपर्ने हुन्छ। र हामीले सबै सामग्रीहरू मिक्स गरेको पछि यत्तिको धुलो लगभग सबै मिक्स भइसकेपछि चाहिँ अब बल्ल हामी पानी र दुधको मिक्सरलाई बिस्तारै हामी राख्दै जानुपर्ने हुन्छ। हामी एकैचोटि सबै कुराहरू चाहिँ राख्दैनौँ, सबै दुध र पानी जुन बनाएको थियो सबै नराखिकन थोरै थोरै मात्रामा राख्दै अनि चेक गर्दै हामी यसलाई मिक्स गर्दै अनि मुस्दै जानुपर्ने हुन्छ। यसरी नै तपाईँहरूले पनि गर्दै गर्दै जानुहोला।
र तपाईहरुले हेर्न सक्नुहुन्छ यतिको भइसकेपछि हाम्रो लगभग डो तयार हुन्छ। र मैले यतिको डो तयार गरेँ र पिठोलाई मैले यसरी मुछेर यतिको राम्रोसँग मैले बनाएको छु। अब एउटा टेबलमा बिस्तारै हल्का एउटा मैदा छरौँ। मैदा छरिसकेपछि त्यो डोलाई राम्रोसँग यसलाई राम्रोसँग मिक्स गर्छौँ र यसलाई राम्रोसँग मुछ्नुपर्ने हुन्छ। जति सक्दो राम्रोसँग मुछ्छौँ त्यति नै हाम्रो यो डो सफ्ट बन्छ र हाम्रो दुनोट पनि त्यति नै राम्रो हुन्छ। लगभग तपाईहरुले पनि 10 देखि 15 मिनटसम्म चाहिँ राम्रोसँग यसलाई मुछ्नुभयो भने त्यति नै राम्रो हुन्छ। किनभने जति हामी यसलाई मिक्स गर्दै जान्छौँ, डोलाई मिक्स गर्दै जान्छौँ, त्यति नै हाम्रो यो डो चाहिँ सफ्ट बनेर राम्रो बनेर जान्छ र हाम्रो रिजल्ट यो दुनोटको चाहिँ धेरै नै राम्रो बन्ने हुनाले तपाईहरुले पनि यसरी नै राम्रोसँग थोरै थोरैमा यदि स्टिकी भयो अथवा टाँसियो भने चाहिँ यसरी थोरै मात्रामा मैदा छर्दै मिक्स गर्दै गर्दै जानुहोला। र मैले चाहिँ यसरी मिक्स गरिरहेको छु र तपाईहरुले पनि यसरी नै गर्दै जानुहोला। याद गर्नुहोस्, आज हामी बनाउँदैछौँ हाम्रो घरमा नै सजिलो तरिकाले दुनोट कसरी बनाउने भनेर आज म तपाईहरुलाई सिकाउन गइरहेको छु। र तपाईहरुले अहिलेसम्म हेरिरहनु भएको छ यो भिडियो, जहाँसम्म लाग्छ तपाईहरुले इन्जोय गरिसक्नु भएको छ, गरिरहनु भयो नि भएको छ। र यसरी हामीले बनाउने दुनोट एकदमै सजिलो हुन्छ। र एउटा भाँडामा राखेर अब यसरी एउटा किचन टावलले छोपेर लगभग हामी केही समयको लागि राखिदिउँ। र लगभग हामीले 2-3 घन्टापछि यतिको हामी पाउँछौँ। यो लगभग यो फुलिन्छ, त्यसको डबल हुन्छ। र अब हामी यसमा बनाउँदै जानेछौँ। एउटा टेबलमा थोरै मात्रामा मैदा यसरी छरौँ र यो डोलाई अब हामी यसरी राखौँ। तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै राम्रो डो सफ्ट बनेको छ। र यो हल्का हल्का रूपमा हातले यसरी बिस्तारै फिजाउँदै थोरै थोरै मात्रामा मैदा छर्दै यसरी नै गर्नुहोला। र अब हामी एउटा यो रोटी जस्तो एकदमै ठुलो मात्रामा यो बेलनाले अब हामी यसलाई बेलेर गोलो बनाउँछौँ अथवा कुनै एउटा ठुलो मात्रामा एउटा सेप बनाउँछौँ। र बेलनाको युज गरेर हामीले यसरी बनाइरहेका छौँ। हामीले यो दुनोट बनाउन जाँदाखेरिमा धेरै पातलो मात्रा पनि नबनाउनु होला, धेरै पातलो बनायो भने पनि यो राम्रो नहुन सक्छ। त्यही भएर ठिक्कको मात्रामा यतिको मैले जसरी बनाएको छु त्यतिको मात्राभन्दा बढी मोटो बढी पातलो नबनाउनु होला। तपाईँहरूले हेर्न सक्नुहुन्छ भिडियोमा, यतिको मात्रै बनाउनु होला। र अब एउटा बोटको लिएर अब यसलाई काटौँ। यो दुनोटको सेपमा हामी काट्नको लागि दुनोट कटरले हामी युज गर्न सक्छौँ, तर दुनोट कटर घरमा जतिको सुद्धै सजिलै अभाइलेबल नभएको पनि हुनसक्छ। त्यही भएर मैले यसरी एउटा बलले मैले काटेर तपाईँहरूलाई देखाइरहेको छु। र सजिलो तरिकाले बनाउनलाई सिक्नको लागि हाम्रो घरमा भएको सामग्रीहरूले नै यदि हामी युज गर्छौँ भने हामीलाई धेरै नै सजिलो हुन्छ। त्यही भएर मैले यसरी बललाई युज गरेर तपाईँहरूलाई मैले देखाइरहेको छु। र बाँकी रहेको पार्टलाई फेरि हामी पछि बनाउनेछौँ। र यो जुन तयार भएको छ मैले 3 पिस जति लगभग तयार गरेको छु। यो तयार भएकोलाई चाहिँ अब हामी दुनोटको सेपमा काट्दै जानेछौँ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यतिको दुनोटको सेप भएपछि हामीलाई आवश्यकता हुन्छ। र त्यसपछि अब हामी एउटा सानो मात्रामा लिउँ। सानो मात्रामा एउटा कुनै पनि मिनरल वाटरको अथवा कुनै पनि एउटा बिर्को के हुन्छ त्यो अलिकति ठिक्कको बिर्को तपाईँहरूले लिनु भएर र यसरी बिचबाट तपाईँहरूले काट्नुभयो भने यो दुनोटको सेप हाम्रोमा भान्सामा सजिलैसँग हामीले तयार गर्छौँ। हेर्नुहोस्, सजिलैसँग हामीले तयार गरेका छौँ। अब यो दुनोटलाई हामीले केही समय यसरी नै छोडिदिनु पर्ने हुन्छ र लगभग हाम्रो 15-20 मिनटपछि दुनोट यत्तिको हल्का मात्रामा फुलिन्छ। अब हामी एउटा तेलको भाँडा बसालौँ र तेलमा यसरी यो दुनोटलाई तातिसकेपछि राखौँ। तर याद गर्नुपर्ने कुरा के छ भने जब हामी दुनोट यसरी फ्राई गर्छौँ एकदमै सानो हुनुपर्ने हुन्छ। यो हिट चाहिँ हामीले सकेसम्म लो नै हिटमा गऱ्यौँ भने चाहिँ हाम्रो दुनोट राम्रो बन्छ। किनभने होइन भने लो हिट नगरिकन यदि हाई गर्छौँ भने हुनसक्छ त्यो दुनोट छिटो नै जल्छ र भित्र नपाक्न पनि सक्छ। त्यो भएर पनि हामी बिस्तारै मात्रामा सानो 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 गरेर हिट गरेर हामी पकाउँदै जानुपर्ने हुन्छ। र तपाईँहरूले हेर्न सक्नुहुन्छ यत्तिको मात्रामा तयार भएपछि लगभग हाम्रो दुनोट तयार पनि हुन्छ। र हेर्न सक्नुहुन्छ यति राम्रो दुनोट सजिलैसँग तयार भएको छ। र मैले चाहिँ हिट एकदमै लो गरेको थिएँ र त्यसले गर्दा यति राम्रो भयो। र मैले जुन दुनोट तयार गर्दै थिएँ त्यो दुनोट मध्येमा अर्को पनि दुनोट यसरी मैले यसरी फ्राई गरिरहेको छु। र यसरी पल्टाउँदै मात्रामा तपाईँहरूले गर्दै गर्दै जानुहोला, एकैचोटि पनि तपाईँहरूले नपल्टाउनु होला। र तल भाग लगभग पाकेपछि मात्रै अर्को भाग पल्टाएर तपाईँहरूले यसरी फ्राई गर्नुहोला। र मैले जति पनि तयार गरेको थिएँ दुनोटहरू मैले त्यसलाई बिस्तारै एक एक बाई एक गरेर एक एकवटा गरेर मैले यसरी फ्राई गरेको हुँ। र र यो तयार भएपछि यसरी तपाईहरुले देख्न सक्नुहुन्छ कति राम्रो दुनोट कति सजिलैसँग हाम्रो भान्सामा आज तयार भएको छ। र तपाईहरुले हेर्न सक्नुहुन्छ एकदमै राम्रो दुनोट, मिठो दुनोट तयार भएको छ। हाम्रो घरमा नै सजिलैसँग बनाउन सक्यौं। र यो भिडियो हेर्नुभएको लागि तपाईहरुलाई धन्यवाद। अर्को भिडियोमा फेरि पनि अर्को रेसिपी लिएर आउँछु। तबसम्मका लागि नमस्ते।